र उहाँ चाहिँ साहित्यकार हुनुहुन्छ। उहाँको नाम चाहिँ विनोद खत्री आकाश। उहाँले पोहोर भर्खरै एउटा आकाश कविता भन्ने पब्लिस गरिसक्नु भएको छ। उहाँको कविता अहिले बजारमा उपलब्ध छ। उहाँले चाहिँ अहिले गजल भन्न लाग्नुभएको छ।
नमस्कार, म यहाँहरूकै साथी यानि कि विनोद खत्री आकाश र मेरो फेसबुक नेम रहेको छ ऱ्यापर पोइट। यदि तपाईँहरूले यो मेरो गजललाई मन पराउनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र मेरा गजलका शेरहरू यस प्रकार रहेका छन्। प्रेम गर्नेले सधैँ नै राम्रो रोजिरहन्छ, प्रेम गर्नेले सधैँ नै राम्रो रोजिरहन्छ, आफूलाई धेरै माया गर्ने खोजिरहन्छ। प्रेम गर्नेले सधैँ नै राम्रो रोजिरहन्छ, आफूलाई धेरै माया गर्ने खोजिरहन्छ। फुल फुलिरहन्छ डुलिरहन्छ भमरा, फुल फुलिरहन्छ डुलिरहन्छ भमरा, के दोष छ र काँडाको पनि घोचिरहन्छ। फुल फुलिरहन्छ डुलिरहन्छ भमरा, के दोष छ र काँडाको पनि घोचिरहन्छ। प्रेम गर्नेले सधैँ नै राम्रो रोजिरहन्छ, आफूलाई धेरै माया गर्ने खोजिरहन्छ। छोरो लाउर पसेको धेरै नै भइसक्यो, छोरो लाउर पसेको धेरै नै भइसक्यो, छोरो लाउर पसेको धेरै नै भइसक्यो, नयाँ मान्छे देखेपछि बा खबर सोधिरहन्छ। प्रेम गर्नेले सधैँ नै राम्रो रोजिरहन्छ, आफूलाई धेरै माया गर्ने खोजिरहन्छ। म अन्तिम शेरमा छु। पागल भएको छ रे ऊ पनि त मायामा, पागल भएको छ रे ऊ पनि त मायामा ललित, पागल भएको छ रे ऊ पनि त मायामा ललित, पागल भएको छ रे ऊ पनि त मायामा ललित। हरपल खै के के हो के के बोलिरहन्छ, हरपल खै के के हो के के बोलिरहन्छ। प्रेम गर्नेले सधैँ नै राम्रो रोजिरहन्छ, आफूलाई धेरै माया गर्ने खोजिरहन्छ, आफूलाई धेरै माया गर्ने खोजिरहन्छ। हस्त, धन्यवाद। नमस्ते, यहाँहरू सामु म एउटा मिठो कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ यात्रा। कविता यसरी सुरु हुन्छ। जाँदै थिएँ एक्लै कतै तिम्रो साथ भेटाएछु, जाँदै थिएँ एक्लै कतै तिम्रो साथ भेटाएछु, मेरा मनका सारा कुरा आफ्नो ठानी बताएछु, जाँदै थिएँ एक्लै कतै तिम्रो साथ भेटाएछु। के जादु गर्यौ त्यस्तो तिमीले मैले मन पराएछु, के जादु गर्यौ त्यस्तो तिमीले मैले मन पराएछु, तपाईँ भन्दै थिएँ तिमी भनी बोलाएछु, तपाईँ भन्दै थिएँ तिमी भनी बोलाएछु। त्यो तिम्रो साथमा म त अब रमाएछु, त्यो तिम्रो साथमा म त अब रमाएछु, आफ्नै जस्तो लाग्यो डल्ली भनी जिस्काएछु। त्यो तिम्रो साथमा म त अब रमाएछु, आफ्नै जस्तो लाग्यो डल्ली भनी जिस्काएछु। कुरै गर्न छाडी अब माफी मागी फकाएछु, कुरै गर्न छाडी अब माफी मागी फकाएछु। लामो बाटो पो हिँडिएछ म त धेरै थाकेछु, लामो बाटो पो हिँडिएछ म त धेरै थाकेछु, म त धेरै थाकेछु। धन्यवाद।
हाई, नमस्ते।
हेलो। Hi, it's me rapper poet. आज म मेरो साथी ललितको साथमा छु र आज उहाँ यहाँसम्म आउनुभएको छ र उहाँले मेरा केही कविता र केही गजलहरू लिएर जानुभएको छ। सायद उहाँले यसलाई पक्कै पनि उहाँको आफ्नै युट्युब च्यानलमा राख्नुहुनेछ। सायद यदि मेरा कविता र मेरा गजलहरू मनपर्छ भने तपाईँले यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्ने म चाहन्छु। All the best, have a good day.
उहाँको आकाश भन्ने कविता पनि बजारमा आइसकेको छ पोहोरदेखि।
मेरो आकाश भन्ने कविता सङ्ग्रह हो, कविता त पहिल्यै आइसकेको, आकाश भन्ने कविता सङ्ग्रह बजारमा आएको छ। यदि तपाईँहरूले आकाशलाई माया गर्न चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी 9813577322, यो मेरो नम्बर रहेको छ। तपाईँले कन्ट्याक्ट गरेर यो किताबलाई तपाईँले लिन सक्नुहुनेछ।
अनि उहाँको पनि अहिले अब बजारमा गजल गीत भन्ने पनि आउँदैछ छिटै।
मेरो दुईवटा गजल आउँदैछ। एउटा चाहिँ नि मैले आफैले गाएको छु र आफै खेल्छु होला सायद, र अर्को गीतले चाहिँ नि मेरो प्यारो भाइ सुबिन्द्र केसीले गाउँदै हुनुहुन्छ र यसलाई सङ्गीत दिनुभएको छ आरबी लामा स्याङ्देन दाइले। यो चाँडै नै र यसमा खेल्दै हुनुहुन्छ मेरो प्यारो भाइ दिप्सन भट्टराई, अनि मेरो प्यारो भान्जा प्रवीण खत्री र निरु कोइराला र अर्को आर्टिस्ट चाहिँ नि फिक्स हुन बाँकी छ। र हामीले अनि त्यसमा चाहिँ नि एउटा डान्सिङ क्र्यू छ, त्यसको नाम चाहिँ नि डी क्रेजी क्र्यूले पनि पछाडि चाहिँ नि हामीलाई चाहिँ नि कोरियोग्राफी गर्दै हुनुहुन्छ। र यो भिडियोलाई हामीले सकेसम्म राम्रो भिडियो बनाउने कोसिस गरेका छौँ। सायद तपाईँहरू सामु केही महिनापछि आउनेछ, तपाईँहरूले त्यसलाई पनि माया गरिदिनु होला भन्न म चाहन्छु।
नमस्कार, bye.
Okay, have a good day, take care, bye.